निजामती सेवा विधेयक संशोधनसहित पारित गर्ने राष्ट्रिय सभाको तयारी। संघीय संसदमा अझै थुप्रै विधेयक विचाराधीन अवस्थामा। बेजिङमा रहेका प्रधानमन्त्री ओलीद्वारा चिनिया उपराष्ट्रपतिसँग भेटवार्ता, भोलि स्वदेश फर्किने। अमेरिकाबाट थप 37 जना नेपाली नागरिक निष्कासनमा विदेशी नागरिकको निगरानीका लागि अनुगमन प्रणाली लागू गर्ने नेपाल सरकारको तयारी। रुस र चीनसँग सम्बन्ध बढाउने भारतीय प्रधानमन्त्री मोदीको नीतिप्रति अमेरिकाको असन्तुष्टि। र एभरेस्ट महिला भलिबल लिगको खेल तालिका सार्वजनिक, अस्ट्रेलिया भ्रमणबाट नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौँ प्रमुख प्रसङ्गबाट।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले निजामती सेवा सम्बन्धी विधेयक पारित गर्ने तयारी गरेको छ। लामो रस्साकसीपछि विधायन व्यवस्थापन समितिले प्रतिवेदनसहित पारित गरेको विधेयक फुल हाउसमा पुगेको छ। अहिले विधेयक पारितका लागि प्रक्रिया चलिरहेको छ। निजामती कर्मचारीको अवकाश उमेर हद 60 वर्ष बनाउँदाको कार्यान्वयन विधिमा यसअघि गरिएको निर्णय उल्टाउने अडानबाट सरकार र सत्तारूढ दलपछि हटेपछि विवादित सबै विषयमा सहमति जुटाएर समितिले विधेयक पारित गरेको थियो। कर्मचारीको अवकाश उमेर कार्यान्वयन विधि ऐन प्रारम्भ भएको मितिले निजामती कर्मचारीको अनिवार्य अवकाश हुने उमेर चालु आर्थिक वर्षसम्म 58 वर्ष, त्यसपछि 59 वर्ष र त्यसको एक वर्षपछि सबै कर्मचारीको उमेर 60 वर्ष कायम हुने व्यवस्था गरिएको छ। विधायन समितिले निजामती र सरकारी सेवाका कर्मचारीलाई संवैधानिक नियुक्तिका लागि 2 वर्ष कुर्नुपर्ने प्रावधान राखेको छ। प्रतिनिधि सभाले पारित गरेको विधेयकमा गरिएको त्रुटि सच्याउँदै राष्ट्रिय सभाले विधेयक संशोधनसहित पारित गर्न लागेको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरी एक दर्जन बढी विधेयक विचाराधीन अवस्थामा छन्। चालु अधिवेशनमा दुवै सदनले कानून निर्माणमा तदारुकता देखाए पनि दलहरूबीचको आपसी टकराव र संसदीय प्रक्रियामा ढिलासुस्तीले कानून निर्माणलाई प्रभावित गरिरहेको छ। संघीयता कार्यान्वयन सम्बन्धी महत्त्वपूर्ण केही विधेयक पारित गर्न नसक्नुलाई संसदको प्रभावकारितासँग जोडेर हेरिएको छ। विधेयकको सन्दर्भमा तयार पारिएको एक सामग्री।
अहिले संघीय संसदमा थुप्रै विधेयक विचाराधीन अवस्थामा छन्। नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक, राष्ट्रिय खेलकुद विकास पहिलो संशोधन विधेयक, सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक, औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक, नेपाल प्रहरी विधेयक, सशस्त्र प्रहरी बल नेपाल विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक लगायत आधा दर्जन प्रस्तावित कानूनलाई दफावार छलफलका लागि पठाइएको छ। त्यस्तै मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण पहिलो संशोधन विधेयक 2081 सामान्य छलफलका क्रममा छ। यस्तै जलस्रोत विधेयक 2081 राष्ट्रिय सभाबाट पारित भएको छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा पुगेको छ। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक राष्ट्रिय सभा र वैकल्पिक वित्त परिचालन विधेयक प्रतिनिधि सभाबाट पारित भएका छन्। संसदीय समितिमा 19वटा विधेयक विचाराधीन अवस्थामा छन्। त्यस्तै चालु अधिवेशनमा दुवै सदनबाट पारित भएका 7वटा विधेयक रहेका छन्, जबकि दुवै सदनमा गरी 13वटा विधेयक दर्ता भएको अवस्था छ। संघीय संसदमा भएका विधेयकको वर्तमान अवस्थाबारे जानकारी दिँदै संसदका प्रवक्ता एकराम गिरीले भने,
19वटा विधेयक छ प्रतिनिधि सभातर्फ, कानुन समितिमा एउटा, शिक्षा समितिमा 4वटा, राज्य व्यवस्थामा 4वटा, पूर्वाधार विकास समितिमा 3टा, अर्थ समितिमा 2टा, उद्योग तथा वाणिज्य र श्रम समितिमा 2टा, अन्तर्राष्ट्रिय समितिमा 2टा, महिला तथा सामाजिक समितिमा एउटा र गैर सरकारी विधेयक 3टा मध्ये 2टा दर्ता भएको छ, एउटा विचाराधीन छ। संघीय संसदबाट अहिलेसम्म 34वटा विधेयक पारित भइसकेका छन्।
संसदमा दलहरूबीच सहमति हुन नसक्दा कानून निर्माणले गति लिन सकेको छैन। विद्यालय शिक्षा विधेयक त्यसको एक उदाहरण हो। यद्यपि संसदले सो विधेयक यही अधिवेशनमा पारित गर्ने तयारी गरेको छ। विधेयक पारित गर्ने क्रममा सकस हुनु स्वाभाविक भएको कतिपय सांसदको भनाइ छ। सत्तारूढ नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरे भन्छन्,
निजामती कर्मचारी विधेयक, विद्यालय शिक्षा सम्बन्धी विधेयकहरू निर्माण गर्ने क्रममा धेरै हामीले जटिलताहरू पनि भोग्नु पर्यो। शिक्षाको विधेयकमा पनि धेरै समय पनि लाग्यो र धेरै डिस्कसनहरू पनि धेरै तहमा भए र अझै पनि त्यसले पूर्णता प्राप्त गरेको अवस्था छैन। अब त्यसै गरी केही विधेयकहरू पेन्डिङमै बसेका छन्, जस्तो माफिया प्रहरी विधेयकमा प्रवेशै गर्न सकेका छैनौँ। अत्यन्त नगरी नहुने विधेयक, यो निर्माणमुखी सामग्रीको विधेयक पनि त्यत्तिकै पेन्डिङ बसिरहेको छ। यस्ता किसिमका समस्याहरू त हामीले बेहोरिरहेका छौँ। दलहरूको बीचमा पनि असहमति त स्वाभाविकै कुरा भयो। सहमति असहमतिहरू एउटै दलभित्र पनि देखिया छ। संसदमा भएका सबै दलहरूको प्रतिनिधित्व हुँदाखेरि त झन् स्वाभाविक रूपले आफ्नो दलीय प्रतिनिधित्व गर्दाखेरि स्वाभाविक रूपले त्यसमा कन्फ्लिक्ट त हुने नै भएको।
कानून निर्माणका लागि संविधानले निर्धारण गरेको व्यवस्थापन विधि र संसदका नियमावली एवं विधि निर्माणमा पारदर्शिता समेत उत्तिकै महत्वपूर्ण हुन्छ। संसद आफैले अध्ययन अनुसन्धान गरी कानून निर्माण प्रक्रियालाई तथ्य र प्रमाणमा आधारित बनाउन नसकेको बहस हुँदै आएका छन्। कानून निर्माणका क्रममा गुणात्मक सुधार हुन नसकेको गुनासो बढिरहेको छ। स्वार्थको द्वन्द्वले समेत कानून निर्माणका क्रममा जटिलता उत्पन्न गरेकाले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने पूर्व सभामुख अग्नि सापकोटाले बताए।
राजनीतिक रूपमा प्रभावित नभइकन गर्यो भने हुन सक्छ। गुणात्मक कानुन बनेपछि मात्रै सुशासनका कुराहरू, धेरै कानुनहरू बनाउनु पर्ने छ। एक त कानुन बनाउनै ढिला भएको छ, अर्को हो गुणात्मक कानुन बनेका छैनन्। अब सांसदहरूको पनि अब संसदमा भूमिका हेर्दा प्रतिक्रियात्मक छ, अध्ययन अनुसन्धान खोज गरेको देखिँदैन। किनभने सरकारले यो कुरा के पनि भएको छैन। बरु के भएको छ त भन्दाखेरि त्यही इन्ट्रेस्टले काम गरेको छ। बालबन्डाको कुरा किन त्यस्तो भयो त सभामुखले अलिक बोल्डली जानुपर्छ मेरो विचारमा।
कानून निर्माणका सन्दर्भमा प्रतिनिधि सभा र राष्ट्रिय सभा एकअर्काका परिपूरकका रूपमा रहेका छन्। यद्यपि प्रतिनिधि सभा वा त्यसका समितिमा कुनै पनि समय सीमा नहुँदा विधेयकहरू सभा तथा समितिमा अनिश्चित समयसम्म अड्किरहेको टिप्पणी हुने गरेको छ। स्वार्थ समूहको चर्को दबाव र प्रभावले कानून निर्माणमा जटिलता आएको कतिपयको टिप्पणी छ। यस्तो अवस्थामा संविधानले दिएको अधिकार र संघीयताको मर्म अनुरूप नै कानून निर्माणमा जुट्नुपर्ने संविधानविद चन्द्रकान्ता गेवालीको भनाइ छ। उनी भन्छन्,
अब यहाँ अहिलेको धेरै चाहिँ ढिलो हुने र धेरै कन्फ्लिक्ट हुने कामहरू के भइरहेछ, कानुन बनाउँदाखेरि कुनै स्वार्थ समूहको स्वार्थमा लाग्ने होइन। यो सांसदले जनताको म्यान्डेट अनुसार संविधान बमोजिम कानुन बनाउनु पर्ने उहाँहरूको दायित्व हुन्छ। आफ्नो स्वार्थ समूहकोमा लागेर त्यतापट्टि कन्फ्लिक्ट इन्ट्रेस्ट हुने गरी चाहिँ काम गर्नु भने यो चाहिँ स्वच्छ तरिकाले कानुन बनाएको मानिँदैन। त्यसैले सांसदहरू कानुन बनाउन पूर्ण स्वतन्त्र हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यही अनुसार नै सांसदहरूले आफ्नो कानुन बनाउनलाई दत्तचित्त भएर अध्ययन अनुसन्धान गरेर इनपुट दिनुपर्ने हुन्छ र जनताको म्यान्डेट अनुसार जनताका समस्यालाई समाधान गर्ने गरी कानुन ल्याउँदा नै उपयुक्त हुन्छ।
कानून निर्माणमा सरकार तथा सांसदको ढिला सुस्ती, स्वार्थ समूहहरूको सक्रियता, दलीय अडान जस्ता पक्षले असर पारिरहेका छन्। सत्ता राजनीतिको प्रभावले गर्दा समेत विधेयकहरू अलपत्र भएर खारेज भएको घटना पनि छन्। तसर्थ कानून निर्माणको कामलाई गति दिनुको विकल्प छैन। त्यस्तै गुठी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, विद्यालय शिक्षा सम्बन्धी विधेयक, मिडिया काउन्सिल विधेयक, भूमि विधेयक, सामाजिक सञ्जाल सम्बन्धी विधेयक लगायतमा भएका प्रावधानलाई लिएर उठेका विषयलाई उचित ढंगमा सम्बोधन गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
चीनको तियानजिन शहरमा आयोजित सांघाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलनमा सहभागी भएपछि प्रधानमन्त्री केपी शर्मा ओली बेजिङ पुग्नु भएको छ। प्रधानमन्त्री ओली रेलमार्गबाट चीनको बेजिङ पुग्नु भएको उहाँको सचिवालयले जनाएको छ। त्यहाँ प्रधानमन्त्री ओलीले चिनिया उपराष्ट्रपति हान चङसँग भेटवार्ता गर्नुभएको छ। उपराष्ट्रपति चङद्वारा आयोजित रात्रिभोजमा प्रधानमन्त्री ओली सहित नेपाली प्रतिनिधि मण्डल सहभागी हुने बताइएको छ। नेपाली प्रतिनिधि मण्डल भोलि चीन सरकारद्वारा बेजिङमा आयोजना हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धमाथिको विजयको 80औं वार्षिकोत्सव समारोहमा सहभागी हुनेछ। भोलि नै प्रधानमन्त्री ओलीसहितको प्रतिनिधि मण्डल नेपाल फर्किने तालिका छ।
यसैबीच सांघाई सहयोग संगठनको सम्मेलनका क्रममा शक्ति राष्ट्रका सरकार प्रमुखबीच थुप्रै भेटवार्ता भएका छन्। अमेरिकाले बढाएको भन्सार कर तथा भू राजनीतिमा देखा परेका नयाँ परिघटनाबीच चीन, भारत र रुसका सरकार प्रमुखबीच भएको भेटवार्ताले निकै चर्चा पाएको छ। त्यस्तै चीन र भारतले विगतको तिक्ततापूर्ण सम्बन्धलाई थाती राख्दै मित्रवत सम्बन्ध अघि बढाउन विभिन्न सम्झौता गरेका छन्। ती सम्झौताले एसियाली क्षेत्रमा मात्र नभई विश्व व्यवस्थामा पार्ने प्रभावलाई लिएर अहिले विभिन्न कोणबाट बहस भइरहेको छ। यसै सन्दर्भमा हामीले भारत र चीनको निकटताले विश्व व्यवस्थामा कस्तो प्रभाव पार्नेछ भनेर नेपाली सेनाका पूर्व उपरथी एवं भू राजनीतिक मामिलाका विश्लेषक विनोद बस्न्यातलाई सोधेका छौँ।
अब यसमा चाहिँ भनौँ न त्यो प्रभाव त पार्ने नै भइहाल्यो, स्वाभाविकै भयो होइन। अहिले जुन किसिमबाट ट्रम्पको एउटा एडमिनिस्ट्रेटिभ आयो त्यसले गर्दाखेरि चाहिँ कुन हिसाबमा जान्छ के जान्छ भन्ने कुरा चाहिँ सबै शक्ति राष्ट्रहरूको हिसाबले हेऱ्यो भने चाहिँ उनीहरू चाहिँ अन्यलमा छ। तर मेनली चाहिँ तिनवटा भू रणनीतिक तवरले हामीले हेर्नुपर्छ। एउटा चाहिँ विश्व भू राजनीतिमा शीत युद्धको जस्तै गरेर दुईवटा ब्लकहरू आउने तर्खरमा चाहिँ प्रष्ट रूपमा देखिन्छ। भन्दा चीन र अमेरिका होइन। अब अर्को चाहिँ के छ भने जुन शीत युद्धमा तेस्रो ब्लक थियो जुन नन अलाइनमेन्ट मुभमेन्ट, अब यिनीहरू चाहिँ विभिन्न रिजनमा विभिन्न चिजहरू भइरहेको हिसाबले चाहिँ यिनीहरूको चाहिँ खोजीमा जस्तो लाग्छ। कोहीले चाहिँ अब परिकल्पना नन अलाइन मुभमेन्टै हुन्छ भनेर गरेका छन्, कोहीले के गरिरहेको छ, जस्तो भारतले अब अहिले आफ्नै राइजिङ पावरको हिसाबले अगाडि बढिरहेको छ, त्यो हिसाबले हेर्नुपर्छ। दोस्रो चाहिँ के भने क्षेत्रीय हाम्रो दक्षिण एसियामा हेऱ्यो भने चाहिँ चीन र भारतको प्रतिस्पर्धाले एउटा सम्भावित रणनीतिको अवस्था चाहिँ अलिकति अनिश्चित जस्तो देख्छु म। भन्दा यसले कसरी जान्छ त भन्दाखेरि चाहिँ जुन अहिलेको रिसेन्ट व्यवहार भनौँ न, 50% टारिफ लगायो अमेरिकाले, जुन किसिमबाट इन्डिया चाहिँ अहिले एससीओ समिट भनौँ अथवा रसिया, इन्डिया र चाइनाको यो रिक भन्ने जुन ट्राइल्याटरल ग्रुप छ, रसियाको अप्रोचबाट चाइनिजको समर्थनबाट त्यसको एउटा डायलग जस्तो भयो। त्यस्तै गरेर फेरि क्षेत्रमा हेर्ने हो भने चाहिँ अब जापान र चीनको जुन कमोडेटिभ इभेन्ट्सहरू गरिरहेको छ त्यसलाई। अब तेस्रो चाहिँ हामीले हेर्नुपर्ने चाहिँ के भने हाम्रो आफ्नो आन्तरिक परिवर्तनले कस्तो किसिमको रणनीतिक अवस्था अथवा कस्तो किसिमको रणनीतिक अवस्थाहरू बन्दै गइरहेछ भने चाहिँ मुख्य हामीले पाँच चिजलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ हाम्रो राष्ट्र स्वार्थ के हो, जे चिजमा हामी अगाडि बढ्दैछौँ कूटनीतिक हिसाबले अथवा राजनीतिक आर्थिक हिसाबले हाम्रो राष्ट्रलाई फाइदा हुन्छ भनेपछि यसमा राष्ट्रिय सहमति छ कि छैन। अब अर्को चाहिँ के भने हामीसँग अहिले जुन किसिमको परिवर्तन भयो यसको संवैधानिक व्यवस्था चाहिँ के छ त, अथवा हामीले कुन चिजमा के हात हाल्दाखेरि यसको दीर्घकालीन असर हाम्रो राष्ट्र हितलाई के पर्छ। पाँचौँ बुँदा चाहिँ के भने राष्ट्रिय दलहरूको धारणा इस्युजहरूमा के के छ भन्ने हिसाबबाट चाहिँ त्यो दृष्टिकोणले हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
अमेरिकासँगको यो टकरावको कारणले गर्दा चीन र भारत चाहिँ एउटै कितामा आएको जस्तो देखिएको, तर यसले समग्र साउथ एसियामै कस्तो प्रभाव पार्छ जस्तो लाग्छ?
हामीले चाहिँ के बुझ्नुपर्छ भने यो कूटनीतिक र शक्ति प्रदर्शनहरू गर्नेमा चाहिँ जब ठुलो राष्ट्रले कुनै न कुनै चिजमा अगाडि बढ्छ भने सानो राष्ट्रहरूले त्यसमा के हो भनेर खोज्नुपर्ने, यो हामीलाई चाहिँ एउटा आफू चाहे पनि नचाहे पनि बाध्यात्मक परिस्थितिहरू सिर्जनाहरू हुन जान्छ। त्यही कारण जब अहिले भारत र अमेरिकाको जुन किसिमबाट अलिकति डिस्टेन्स बढेको देखिया छ, त्यसले हेर्दाखेरि चाहिँ यो चाहिँ अमेरिकन नीति जुन किसिमबाट चीन र रुस, जुन किसिमबाट चीन रुस र इरान र चीन रुस इरान र नर्थ कोरियाको एउटा सम्बन्ध गाँसेर गएको छ र चीनले लिड गरेको भनौँ अहिलेको एससीओ समिट भनौँ, ब्रिक्स समिट भनौँ होइन। अब यो चिजहरूलाई अमेरिकन अलायन्सेसहरूलाई कसरी काउन्टर गर्ने भन्ने चिजहरू पनि बन्दै गएको छ र यो चाहिँ अलिकति मजबुत हुँदै गएको पनि देखिन्छ। अब यो मजबुत भइरहेकै सिलसिलामा चाहिँ के भने अब यो पश्चिमी राष्ट्रहरूले चाहिँ जब अमेरिकाले अहिले तुरन्त पोलिसिजहरू चेन्ज गर्यो भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने अमेरिकाको पोलिसी चेन्ज भन्दा पनि डोनाल्ड ट्रम्प टूको चाहिँ पोलिसी चेन्ज भन्दा यो चाहिँ अमेरिकन नीतिकै हिसाबमा भोलि पर्सि अथवा लङ टर्ममा जान सक्ने देखिन्छ। भन्दाखेरि चाहिँ मुख्य चाहिँ यो रसिया र चीनको सम्बन्ध जो छ त्यसलाई चाहिँ अलिकति विभाजन गर्न सकिन्छ कि भन्ने हिसाबले अनि अरू एक्सन जस्तो इन्डियाले 50% ट्रेडको टारिफ गर्ने, अरू राष्ट्रहरूसित टारिफहरूका कुराहरू गर्ने, यो सबै चाहिँ अमेरिका, चीन र रुसको बिचमा आफ्नो प्रतिद्वन्द्वीको हिसाबबाट चाहिँ उब्जेका विभिन्न रणनीतिक उपाय हुन् यिनीहरू चाहिँ।
एससीओ सम्मेलनमा चाहिँ अमेरिकासँग रुष्ट भएको अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति सी जिनपिङ बीच जुन भेटवार्ता भएको छ, उनीहरूले चाहिँ एकअर्कालाई चाहिँ साझेदार मित्र राष्ट्र भएको भनेको छ। यसले चाहिँ कस्तो सन्देश दिएको छ जस्तो लाग्छ?
यसले चाहिँ के भने हाम्रो यो अहिलेको एसिया पेसिफिकमा जुन किसिमबाट पावर पाइभट भइरहेछ, सिफ्ट भइरहेछ भनौँ, सबै अहिले अमेरिकन शक्तिदेखि लिएर सबै जुन अहिले असेसमेन्ट र जुन कुरा निस्केको छ यसको सत्यता हो यो। भन्दाखेरि एसिया पेसिफिकमा चाहिँ हाम्रो पावर सिफ्ट भएको हो भन्ने गर्छ। त्यो सँगसँगै हामीले के बुझ्नुपर्छ भने रुस, चीन, भारतले चाहिँ जुन किसिमबाट अहिले अमेरिकालाई चाहिँ टकराव गर्न गयो त्यो हिसाबले अहिले आउन लागेका इमर्जिङ पावर होस्, राइजिङ पावर होस् अथवा रसिया फेरि इनोभेट भएर आइरहेछ, त्यो हिसाबले हेऱ्यो भने चाहिँ एउटा अल्टरनेटिभ दिन खोजेको चाहिँ देखिन्छ र अलिकति सिभिलाइजेसनको अथवा पूर्वी अर्थतन्त्रहरूको चाहिँ यो बलियो मजबुत हुँदै गएको चाहिँ यसमा चाहिँ नकार्न मिल्दैन। र उनीहरू एक ठाउँमा आयो भने अमेरिकाको एउटा नीति इन्डो पेसिफिकमा होस् अथवा राष्ट्रिय सुरक्षामा होस्, राष्ट्रिय सुरक्षा नीतिमा होस्, त्यसमा चाहिँ केही न केही असर चाहिँ पर्छ र यो चाहिँ अलिकति प्रेसर चाहिँ पर्न जान्छ नै।
उहाँ हुनुहुन्थ्यो भू राजनीतिक मामिलाका विश्लेषक विनोद बस्नेत। भारत र चीनको निकटताले विश्व व्यवस्थामा पार्न सक्ने प्रभाव लगायत विषयमा सहकर्मी सुनिता लोहनीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो।
चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन केन्द्रमा जन्मिएका दुई हात्ती कतार पठाइने भएका छन्। 7 वर्षीय रुद्रकली र 6 वर्षका खगेन्द्र प्रसादलाई आगामी कार्तिकभित्र कतारको राजधानी दोहा स्थित चिडियाखानामा लैजाने तयारी भएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता हरिभद्र आचार्यका अनुसार कतारले 2 वर्षअघि कूटनैतिक च्यानल मार्फत हात्ती मागेको थियो। त्यहाँको वातावरण र बसाईको अवस्था अध्ययन गरी हात्ती पठाउने तयारी पूरा भएको उहाँले बताउनुभयो। हात्तीका साथ 2 जना माउती पनि कतार जानेछन्। कतारमा ती हात्तीलाई एसीयुक्त खोरमा राख्ने व्यवस्था मिलाइएको छ। हात्तीको घाँस समेत भारत र नेपालबाट पठाउने तयारी भएको विभागले जनाएको छ। हात्तीहरूलाई सौराहाबाट ट्रक मार्फत भैरवा अन्तर्राष्ट्रिय विमानस्थल ल्याइने र त्यहाँबाट कतार सरकारको चार्टर विमान मार्फत दोहा लैजाने तयारी छ।
अमेरिकाबाट थप 37 जना नेपाली नागरिक निष्कासनमा परेका छन्। निष्कासनमा परेका सबैलाई चार्टर विमानबाट भोलि नेपाल ल्याइने भएको छ। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले ओम्नी एयरको चार्टर विमानबाट उनीहरूलाई पठाउने जानकारी प्राप्त भएको बताउनुभयो। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता यसअघि अमेरिकाले 200 भन्दा बढी नेपाली नागरिकलाई फिर्ता पठाइसकेको छ। हालसम्म अमेरिकाबाट डिपोर्ट भएर नेपाल फिर्ता हुनेमा 28 जिल्लाका नागरिक रहेका छन्।
नेपाल भित्रिने विदेशी नागरिकको आवागमन र गतिविधिबारे सूक्ष्म निगरानी गर्न अध्यागमन विभागले दर्ता तथा अनुगमन प्रणाली लागू गर्ने भएको छ। विभागले सूचना जारी गर्दै विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली विकास गरिएको र आगामी असोज 1 गतेबाट काठमाडौँ उपत्यकामा कार्यान्वयनमा लैजाने बताएको छ। विभागका निर्देशक एवं प्रवक्ता टीकाराम ढकालका अनुसार पहिलो चरणमा 2082 साल असोज 1 गतेदेखि काठमाडौँ उपत्यकाभित्रका तारे होटलमा सो प्रणाली लागू गरिनेछ। दोस्रो चरणमा मंसिर 1 गतेदेखि सबै तारे होटल, विमान company, tours and travels company, money एक्सचेन्जरसँगै सबै प्रकारका होटल, गेस्ट हाउस र अन्य सार्वजनिक तथा निजी संस्थाबाट प्रवाह हुने सेवामा लागू गरिने विभागले जनाएको छ।
सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत सम्बन्धी विवादको मुद्दालाई पूर्ण सुनवाईका लागि पठाएको छ। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको इजलासले लिखित जवाफ पेश भए लगत्तै अन्तिम सुनवाईका लागि पेश गर्ने आदेश गरेको हो। हालसम्म लिखित जवाफ दर्ता नभएको र अन्तरिम आदेश जारी गर्नुभन्दा अन्तिम किनारा गर्नुपर्ने देखिएकाले सर्वोच्च अदालतले मिति तोकेर फैसलाको सुनवाईका लागि पठाइएको हो। यसअघि न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले कारण देखाउ आदेश गर्दै लिखित जवाफ माग गरेको थियो। दोस्रो सुनवाईमा भने न्यायाधीशद्वय महेश शर्मा पौडेल र नृपध्वज निरौलाका इजलासले 3वटा फाइल मगाउँदै आजका लागि पेशी तोकेको थियो।
सिराको लाहान नगरपालिका 1 स्थित मटिअर्वामा आमा छोरा मृत भेटिएका छन्। लाहान नगरपालिका 12 भोटिया टोल घर भई मटिअर्वामा डेरामा बस्दै आएकी 23 वर्षीय रञ्जिता चौधरी र उनका 5 वर्षीय छोरा एरोन चौधरी मृत भेटिएका हुन्। आज बिहान करिब 11 बजेको समयमा रञ्जिता आफ्नै कोठामा मृत अवस्थामा र एरोन कोठामा रहेको खाटमुनि मृत भेटिएको प्रहरीले जनाएको छ। घाइते अवस्थामा भेटिएका उनका 9 महिने कान्छो छोराको लाहान स्थित एक निजी अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। मृतक आमा छोराको शव पोस्टमार्टमका लागि लाहान स्थित प्रादेशिक अस्पताल पठाइएको हाम्रा सहकर्मीले जनाएका छन्।
सवारी साधनमा जडान गरिने इम्बोस्ड नम्बर प्लेटमा अङ्ग्रेजी भाषा र रोमन लिपि प्रयोग गर्ने सरकारको निर्णयप्रति भाषा आयोगले आपत्ति जनाएको छ। आयोगले देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुने भनी स्पष्ट संवैधानिक व्यवस्था भएको स्मरण गराउँदै सरकारी निर्णयप्रति आपत्ति जनाएको हो। भाषा आयोगले संवैधानिक प्रावधान बमोजिम देवनागरी लिपिमा इम्बोस्ड नम्बर राख्ने व्यवस्था मिलाउन सरकारलाई आग्रह समेत गरेको छ।
सर्वोच्च अदालतले अदालतको अवहेलना मुद्दामा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग लिखित जवाफ माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको इजलासले श्रेष्ठसँग लिखित जवाफ माग गरेको हो। कानूनका विद्यार्थी आयुष दाहालले श्रेष्ठ विरुद्ध अवहेलना मुद्दा दायर गर्नुभएको थियो। पूर्व मन्त्री समेत रहेका श्रेष्ठले गत भदौ 6मा सामाजिक सञ्जाल फेसबुकमा गरेको पोस्टले अदालतको अवहेलना भएको जिकिर निवेदनमा गरिएको थियो। श्रेष्ठले भन्छन् र घुस बिना अदालतबाट न्याय नपाइने भनी सामाजिक सञ्जाल मार्फत अदालतप्रति अनास्था फैलाउने खालको सामग्री पोस्ट गरेको दावी निवेदनमा गरिएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले एक दशकपछि सगरमाथा सहितका हिमाल आरोहणका लागि नयाँ शुल्क लागू गरेको छ। पर्यटन विभागका अनुसार आरोहण अनुमति लिने आरोहीले विभिन्न उचाइका हिमालका आरोहण अनुमति लिन नयाँ कायम गरिएको शुल्क बुझाउनु पर्नेछ, जसमा विदेशी पर्यटकले अबदेखि वसन्त सिजनमा सगरमाथाको नियमित मार्ग अर्थात् दक्षिण पूर्वी मोहडाबाट आरोहण गर्न $15,000 दस्तुर बुझाउनु पर्नेछ। शरद ऋतुमा आरोहण गर्न $7,500 र शिशिर तथा वर्षा ऋतुमा $3,750 बुझाउनु पर्ने व्यवस्था गरिएको छ। यसअघि शरद ऋतुमा $5,500 र शिशिर तथा वर्षा ऋतुमा $2,500 लिने गरिएको थियो। विभागका निर्देशक हिमाल गौतमले पर्वतारोहण सम्बन्धी नियमावली अनुसार सगरमाथा सहित अन्य हिमालमा आरोहणमा नयाँ सलामी दस्तुर लागू गरिएको जानकारी दिनुभयो।
ललितपुर स्थित युनिटी लाइफ इन्टरनेसनल लिमिटेडबाट ठगीमा परेका पीडितले रकम फिर्ता पाउने भएका छन्। जिल्ला अदालत ललितपुरले सूचना जारी गर्दै रकम फिर्ता लिन दावी प्रमाणसहित निवेदन दिन आह्वान गरेको छ। अदालतका अनुसार पीडितले एक महिनाभित्र निवेदन दिनुपर्नेछ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले युनिटी लाइफ इन्टरनेसनलले आफ्नो सम्पत्ति मार्फत पीडितको बिगो रकम फिर्ता गर्नुपर्ने फैसला गरेको थियो। फैसला कार्यान्वयनका लागि ललितपुर जिल्ला अदालतलाई जिम्मेवारी दिइएको हो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको एउटा प्रसङ्ग। अमेरिकी एक उच्च अधिकारीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रुस र चीनसँग नजिकिएको विषयमा आपत्ति जनाएका छन्। राष्ट्रपति ट्रम्पका व्यापार सल्लाहकार पिटर नवारोले मोदी चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग उभिनु लज्जास्पद भएको टिप्पणी गर्नुभएको हो। मोदीले रुसको सट्टामा अमेरिकाको पक्ष लिनुपर्ने उहाँको भनाइ थियो। साङ्घाई सहयोग सङ्गठनको सम्मेलनका क्रममा भएको भेटवार्तापछि अमेरिकी उच्च अधिकारीको पछिल्लो टिप्पणी सार्वजनिक भएको हो। यसअघि सल्लाहकार नवारोले भारतीय ब्राह्मणहरूले रुसी तेल किनेर नाफाखोरी गरिरहेको आरोप समेत लगाउनु भएको थियो। भारतले व्यापार घाटा बढाइरहेको मात्र नभई अमेरिकी हित विपरीत गठबन्धन समेत मजबुत पारिरहेको आरोप अमेरिकी अधिकारीले फेरि पनि लगाएका छन्।
अब खेल प्रसङ्ग। एभरेस्ट महिला भलिबल लिगको खेल तालिका सार्वजनिक भएको छ। आयोजक इन्फिनिटी ड्रिम्स प्रालीले आज सार्वजनिक गरेको खेल तालिका अनुसार दोस्रो संस्करणको उद्घाटन खेलमा कर्णाली एसएसबीले पोखरा निन्जाजको सामना गर्नेछ। भदौ 20 गते पोखरा रंगशालाको कबड हलमा हुने उद्घाटन खेल दिउँसो 2 बजे सुरु हुनेछ। सोही दिन साबिक उपविजेता ललितपुर क्विन्स र मधेस युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। भदौ 28 गतेसम्म सञ्चालन हुने भलिबल लिगमा 6 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्दैछन्। सिंगल राउन्ड रोबिनका आधारमा लिग चरणमा कुल 15 खेल हुनेछ। लिग चरणको खेलपछि धेरै अङ्क जोड्ने दुई टोली फाइनल प्रवेश गर्नेछन्।
अस्ट्रेलिया भ्रमणमा गएको नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। अस्ट्रेलिया भ्रमणका क्रममा टप एन्ड T20 सिरिजको लिग चरणबाट बाहिरिएको नेपालले अस्ट्रेलियन क्यापिटल टेरिटोरी विरुद्धका दुवै T20 अभ्यास म्याच भने जितेको थियो र साउथ अस्ट्रेलियासँग पराजित भएको थियो। साउथ अस्ट्रेलिया विरुद्धको एकमात्र एक दिवसीय अभ्यास खेलमा भने नेपाल विजयी भएको थियो। नेपालले अब युएईको शारजामा दुई पटकको T20 विश्वकप विजेता वेस्ट इन्डिजसँग T20 cricket series खेल्नेछ। सो सिरिज नेपालका लागि T20 विश्वकपको एसिया तथा इस्ट एसिया पेसिफिक संयुक्त छनौटको अन्तिम तयारीका लागि महत्त्वपूर्ण मानिएको प्रतियोगिता हो।
र अस्ट्रेलियाका स्टार पेस बलर मिचेल स्टार्कले T20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। 35 वर्षीय स्टार्कले अब टेस्ट र एक दिवसीय क्रिकेटमा मात्र खेल्ने बताएका हुन्। सन् 2012मा पाकिस्तान विरुद्ध डेब्यू गरेका उनले 65 खेलबाट 79 विकेट लिँदै अस्ट्रेलियाको दोस्रो सर्वाधिक विकेट लिने खेलाडी बनेका छन्। 5 T20 विश्वकपमा खेलेका स्टार्क सन् 2021मा दुबईमा भएको प्रतियोगितामा अस्ट्रेलियालाई उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेका थिए।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। कुलिङ अफ पिरियडको प्रावधानसहित निजामती सेवा विधेयक राष्ट्रिय सभाबाट पारित। चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीद्वारा चिनिया उपराष्ट्रपतिसँग भेटवार्ता, भोलि स्वदेश फर्किने। अमेरिकाबाट थप 37 जना नेपाली नागरिक निष्कासनमा विदेशी नागरिकको निगरानीका लागि अनुगमन प्रणाली लागू गर्ने नेपाल सरकारको तयारी। रुस र चीनसँग सम्बन्ध बढाउने भारतीय प्रधानमन्त्री मोदीको नीतिप्रति अमेरिकाको असन्तुष्टि। र एभरेस्ट महिला भलिबल लिगको खेल तालिका सार्वजनिक, अस्ट्रेलिया भ्रमणबाट नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते।